हेलो सम्पूर्णमा र तपाईहरुलाई चाहिँ राकेश म्याथ एकाडेमीमा स्वागत छ। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला, किनकि यसमा चाहिँ म्याथ सम्बन्धी भिडियोहरू चाहिँ अबबाट चाहिँ कन्टिन्यू रूपमा आउने गर्छ भने तपाईहरु यदि म्याथ सिक्न चाहनुहुन्छ, यदि तपाई चाहिँ शिक्षक अभिभावक हुनुहुन्छ र विद्यार्थी हुनुहुन्छ भने पनि हुनुहुन्छ भने यो च्यानल चाहिँ तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। र म चाहिँ क्लास 6 को बाट चाहिँ सुरु गर्दैछु। क्लास 6 को चाहिँ म च्याप्टरहरू र त्यसको एक्सर्साइज पनि यस च्यानलमा राख्नेछु। र आज चाहिँ मैले सुरुको च्याप्टर रहेको छ हाम्रो, सुरुको च्याप्टर चाहिँ सेट 1 बाट चाहिँ मैले सुरु गर्दैछु। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पहिला सब्स्क्राइब गरिहाल्नु होला। र मैले चाहिँ च्याप्टर 1 बाट चाहिँ मैले सुरु गर्छु, जुन चाहिँ सेट्स रहेको छ र क्लास 6 म्याथमेटिक्स च्याप्टर 1 सेट रहेको छ। र हाम्रो चाहिँ क्लास 6 मा चाहिँ कन्टेस्टहरू चाहिँ टपिक्सहरू चाहिँ हाम्रो चाहिँ कति लेसन 20 सम्म रहेको छ भने 20 वटा टपिक्स रहेको छ र लेसन 1 मा सेट रहेको छ। आज चाहिँ म सेटको बारेमा चाहिँ कुरा गर्छु र यसको म एक्सर्साइज पनि गर्छु। यो चाहिँ सिडिसीबाट चाहिँ सिडिसी करिकुलमबाट चाहिँ लिएको टेक्स्ट बुकबाट चाहिँ मैले चाहिँ समाधान गर्दैछु। र आज चाहिँ मैले चाहिँ सेटमा चाहिँ हामीले क्लास 6 मा पढ्नुपर्ने चाहिँ डेफिनेसन सेट र method of the describing set रहेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ तीनवटा लिसनिङ मेथड, डिस्क्राइबिङ मेथड र सेट बिल्डर मेथड रहेको छ र तीनमा चाहिँ रहेको छ मेम्बरसिप अफ अ सेट रहेको छ। यो तीनवटा चाहिँ मेन टपिक्सको बारेमा चाहिँ हामी चाहिँ कुरा गर्छौँ। क्लास 6 मा हामीलाई चाहिँ यति जाने चाहिँ इनफ हुन्छ, हामीलाई यति जाने चाहिँ पुग्छ। र देख्न सक्छौँ डेफिनेसन अफ the सेटको डेफिनेसन रहेको छ। इङ्ग्लिस र नेपाली दुईटैमा चाहिँ मैले बनाएको छु। A set is a well defined collection of the distinct object or item. The object or item in a set are called the elements of the set भनेको छ। वेल डिफाइन्ड हुन पर्यो, राम्रोसँग परिभाषित हुनु पर्यो, छुट्टिनु पर्यो, एउटा ग्रुप छुट्टिनु पर्यो। सेट भनेको चाहिँ हाम्रो चाहिँ ग्रुपिङ छ, एउटा ग्रुप चाहिँ हामीले छुट्याउनु पर्यो, एउटै विशेषता भएको मानौँ, एउटै विशेषता भएको चाहिँ छुट्टिनु पर्यो। तल हामीले एक्जाम्पलमा पनि देख्न सक्छौँ। यदि तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भने स्क्रिन चाहिँ तपाईँले चाहिँ पज गरेर चाहिँ नेपालीमा पनि पढ्न सक्नुहुनेछ। सेट भनेको वस्तु वा चिजको एउटा राम्रोसँग परिभाषित समूह हो जसका प्रत्येक वस्तु वा चिज फरक फरक हुन्छन्। सेटका वस्तुहरूलाई त्यस सेटका तत्त्व इलिमेन्ट भनिन्छ भनेको छ। तलपट्टि हामीले देख्न सक्छौँ सेटहरू रहेको छ, सेट अफ फ्रुट्स रहेको छ, सेट अफ भवेल्स रहेको छ, सेट अफ बर्ड्स रहेको छ। देख्न सक्छौँ सेट अफ फ्रुट्स भनेको फ्रुट्सका आइटमहरू मात्रै छ, यसमा चाहिँ अरू एनिमलहरू बर्ड्सहरू चाहिँ जोडेको छ, त्यो चाहिँ not a set, त्यो चाहिँ सेट हुन्न भने जब चाहिँ फ्रुटको एउटा ग्रुपलाई चाहिँ एउटै फ्रुट भन्ने बित्तिकै हाम्रो चाहिँ यी चाहिँ हाम्रो फलफुलहरू खाने एउटै यसको विशेषताहरू एउटै हुन्छ, यस्तो चाहिँ हाम्रो चाहिँ यस्तोलाई चाहिँ हामीले चाहिँ सेट भनिन्छ है। र सेटलाई चाहिँ देख्न सक्छौँ यहाँ जस्तो एप्पल, बनाना, ओरेन्ज भनेर चाहिँ एफले चाहिँ जनाएको छ। र हामीले चाहिँ सेटलाई जनाउँदा जहिले पनि क्यापिटल लेटरले जनाउँछौँ, एदेखि जेडसम्म क्यापिटल लेटर छ भने त्यसले जनाउँछौँ भने यता सेट अफ भवेल्स भनेको एइआइओयु भवेल लेटरहरू हाम्रो इङ्ग्लिसको एइआइओयु हो भने यहाँ तल भवेल लेटरहरू चाहिँ हाम्रो चाहिँ भीले जनाएको छ सेट, र एइआइओयु भनेर चाहिँ हामीले चाहिँ कर्ली ब्राकेट्सले घेरेको छ। र यतापट्टि रहेको सेट अफ बर्ड्स रहेको छ, बर्ड्सको चाहिँ हाम्रो देख्न सक्छौँ समूह रहेको छ, यहाँ छुट्टाएको छ। यसरी चाहिँ हामीले चाहिँ सेटको डिफाइन गर्न सक्छौँ, एउटै प्रजातिको चाहिन्छ यस सेट हुनको लागि चाहिँ। र अब जान्छौँ हामी method of the describing a set भनेको छ। सेटको मेथड मैले तीनवटा मेथड बारेमा भनेको थिएँ। लिसनिङ मेथड रहेको छ सुरुमा, डेफिनेसन रहेको छ। मैले अहिले भिजुअलाइज पिक्चरमा पनि मैले तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी सरस्वती पढौँ। र the listening method is the way of the describing a set by the writing all its elements inside curly brackets separately separate by भनेको छ, कमाज भनेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ लिसनिङ मेथड भन्ने बित्तिकै हाम्रो चाहिँ कर्ली ब्राकेट्सले घेरेर यदि कमाले छुट्यायो भने, इलिमेन्ट्सहरूलाई चाहिँ कमाले छुट्यायो भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ लिसनिङ मेथड सेट रहेको छ। तल एक्जाम्पलमा पनि देख्न सक्छौँ हामीले। ए भन्ने चाहिँ हाम्रो चाहिँ सेट ए रहेको छ भने 2, 4, 6, 8, 10 रहेको छ। Set of the even number less than 12 भन्दा सानो चाहिँ इभन नम्बरहरू रहेको छ भने त्यसलाई चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हामीले कमाले छुट्याएको छ, लास्टमा सबैलाई चाहिँ हाम्रो चाहिँ कर्ली ब्राकेटले छुट्याएको छ भने त्यस्तोलाई चाहिँ हामीले चाहिँ लिसनिङ मेथड भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ। र तपाईँको एक्जाम्पलहरू तपाईँले हेर्न सक्नुहुनेछ। र अर्को रहेको छ हाम्रो डिस्क्राइबिङ मेथड रहेको छ। डेफिनेसनमा the describing method is a way of the describing a set by using word or the statement instead of the listing all the elements भनेको छ। यसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने is the set of the even numbers less than 12 है। यसलाई चाहिँ हामीले चाहिँ ब्राकेट नदिकन यसलाई चाहिँ हामीले चाहिँ युजिङ वर्ड अथवा सेन्टेन्स युज गरेर चाहिँ गर्न सक्छौँ। यसलाई चाहिँ एउटा सेन्टेन्सबाट चाहिँ हामीले चाहिँ डिस्क्राइब गर्न सक्छौँ र यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, डिस्क्राइबिङ मेथड भनिन्छ। र त्यस्तै गरी थ्रीमा रहेको छ हाम्रो, देख्न सक्छौँ हाम्रो सेट बिल्डर मेथड रहेको छ। यसलाई यो पनि हाम्रो the set builder method is the way of the describing a set by using a rule or condition that every element of the set satisfied भनेको छ भने यसलाई चाहिँ हामीले चाहिँ एउटा एउटाले चाहिँ हामीले चाहिँ यो सेटिस्फाई गर्नुपर्ने हुन्छ, एउटा एउटालाई चाहिँ हामीले तोक्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो चाहिँ डिस्क्राइबिङ मेथडसँग मिल्छ र यसलाई चाहिँ हामीले चाहिँ x is to x is an even number less than 12 भनेको छ। एक्सले चाहिँ केलाई जनाएको छ? 12 भन्दा सानो इभन नम्बरलाई जनाएको छ भने चाहिँ हामीले चाहिँ using the condition that every element that is the satisfied हुनु पऱ्यो। यो चाहिँ सेटिस्फाइड एउटा कुनैले चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ इलिमेन्टले चाहिँ जनाउनु पऱ्यो है। स्मल लेटर एक्सले जनाएको छ, यसले चाहिँ जनायो भने चाहिँ हाम्रो यसलाई चाहिँ कर्ली ब्राकेट्सले नै हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ सेट बिल्डर मेथडको रूपमा चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ। र यहाँ method of the describing a set भनेको छ। यहाँ लिसनिङ मेथड, डिस्क्राइबिङ मेथड र सेट बिल्डर मेथड दिएको छ। मैले चाहिँ यहाँ पिक्चराइज गरेर पनि तपाईँहरूलाई देखाएको छु र तपाईँहरूले चाहिँ यो चाहिँ पढ्न सक्नुहुनेछ। मैले चाहिँ डेफिनेसन त पढिसकेँ, म थोरै एक्जाम्पलको बारेमा तपाईँहरूलाई बताइदिन्छु। यहाँ एक्जाम्पल रहेको छ, एइआइओ रहेको छ, set of the vowels in the English alphabet भनेको छ। हामीले चाहिँ लिसनिङ मेथडमा चाहिँ हामीले के भनेको थियौँ? ए एउटा चाहिँ हाम्रो चाहिँ सेट चाहिँ हाम्रो क्यापिटल लेटर हुनु पऱ्यो र इलिमेन्ट्सहरू चाहिँ स्मल हुनु पऱ्यो र कमाले र कर्ली ब्राकेट्सले घेरेको हुनु पऱ्यो भनेको थिएँ मैले। एइआइओयु रहेको छ। त्यस्तै गरी बीको एक्जाम्पल देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामीले डिस्क्राइबिङ मेथडमा मैले के भनेको थिएँ? डिस्क्राइब गर्नु पऱ्यो र A is a set of the vowels in the English alphabet भनेको एआइओ चाहिँ के हो? भवेल चाहिँ अल्फाबेटहरू रहेको छ इङ्ग्लिसका भनेको छ। त्यसै गरी सेट बिल्डर मेथडमा हामीले देख्न सक्छौँ, के न केले रिप्रेजेन्ट गर्नु पऱ्यो भनेको छु मैले। रिप्रेजेन्ट एक्सले रिप्रेजेन्ट गरेको छ केलाई? इङ्ग्लिस अल्फाबेटलाई चाहिँ एक्सले रिप्रेजेन्ट गरेको छ, जनाएको छ। त्यो चाहिँ हाम्रो चाहिँ के हो भने सेट बिल्डर मेथड रहेको छ र यसरी गर्न सक्छौँ। र रिमाइन्डर, महत्त्वपूर्ण कुरा, हामीले चाहिँ लिसनिङ मेथड भनेको सबै तत्त्व लेख्ने भनेको छ। सबैलाई चाहिँ हामीले चाहिँ कमाले छुट्याएर लेख्नु पऱ्यो। र डिस्क्राइबिङ मेथड रहेको छ, शब्दमा वर्णन गर्न सक्नु पऱ्यो। र सेट बिल्डर मेथड रहेको छ, नियम सर्त प्रयोग गर्ने भनेको चाहिँ हामीले एक्सले जनाएका थियौँ। त्यसरी चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ। र यसरी गरिसकेपछि हाम्रो रहेको छ यता चाहिँ मेम्बरसिप अफ अ सेट रहेको छ। यो पार्टको चाहिँ मैले समग्र गर्छु र मैले एक्सर्साइज चाहिँ छुट्टै छुट्टै चाहिँ छुट्टै छुट्टै गर्छु मैले। र मेम्बरसिप अफ अ सेटमा हाम्रो चाहिँ डेफिनेसन देख्न सक्छौँ हामीले। Then we say that the element is member of the set भनेको छ। एउटा चाहिँ इलिमेन्ट हुनु पऱ्यो, त्यो एउटा सेटभित्र चाहिँ एउटा इलिमेन्ट चाहिँ पर्नु पऱ्यो भनेको छ। One of the element of the set, then we say that the element is in the member of the set भनेको त्यसको सदस्य बन्न पाउँछ भनेको छ। If in the element is not in the set, then it is not a member of the set भनेको छ। यदि त्यो परेन भने चाहिँ त्यो मेम्बर चाहिँ त्यो सेटमा पर्दैन भनेको छ। हामीले यहाँ कन्सेप्ट देख्न सक्छौँ, बिलोङ्स टु र not belongs टुको साइन रहेको छ। हामीले चाहिँ यसलाई चाहिँ यो स्याम्पलहरू देख्न सक्छौँ यतापट्टि। Is a member of भनेको चाहिँ यो चाहिँ मेम्बर भएको, ल बिलोङ्स टु भनेको पर्छ भनेको छ भने not belongs to is not a member of भनेको छ। Not belongs टुको साइन रहेको छ यो चाहिँ। र तल इक्जाम्पल देख्न सक्छौँ हामीले। यदि यहाँ चाहिँ सेट हाम्रो दिएको छ, लिसनिङ मेथडमा दिएको छ, 1 2 3 4 5 छ, 3 belongs to A, 3 is a member of set भनेको छ। ए को सेटमा चाहिँ 3 चाहिँ छ भनेको, ए को सेटमा 3 चाहिँ यहाँ चाहिँ छ भनेको चाहिँ यो चाहिँ मेम्बर हो। त्यसैले चाहिँ हाम्रो चाहिँ 3 चाहिँ ए सेटको मेम्बर हो, सदस्य हो भनेको छ। यता तल 6 त छैन हाम्रो, यो ए सेटमा 6 छैन, त्यसैले not belongs to हो। Is 6 is not the member of A, ए को मेम्बर चाहिँ 6 होइन भनेको छ। यसरी चाहिँ हामीले चाहिँ यहाँ देख्न सक्छौँ एक्जाम्पल 2, एक्जाम्पल 3। तपाईँहरूले भिडियो चाहिँ पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ हामीले चाहिँ मेम्बरसिप अफ the set भनेर चाहिँ छुट्याउन सक्छौँ भने ए र यही नै रहेको छ। अब चाहिँ म चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोला, अगाडि लगेर पनि भिडियोलाई अगाडि लगेर हेर्न सक्नुहुनेछ। र म चाहिँ अब यसको एक्सर्साइज चाहिँ छुट्टै छुट्टै तरिकाले कतिवटा एक्सर्साइज छ, त्यो चाहिँ सिडिसी करिकुलमबाट चाहिँ मैले लिएको छु भने त्यसको चाहिँ मैले चाहिँ जतिवटा एक्सर्साइज छ यो च्याप्टर सेटमा र त्यो चाहिँ एक्सर्साइज गर्नेछु। अब हामी चाहिँ व्हाइट बोर्डतिरै लागौँ। ल, म चाहिँ एक्सर्साइजको चाहिँ म चाहिँ 1.1मा चाहिँ आएँ। तपाईँले चाहिँ सिडिसीको बुक हेर्न सक्नुहुन्छ। तपाईँको स्कुलमा चाहिँ सिडिसी करिकुलम लगाएको भए पनि तपाईँलाई चाहिँ बुकमै पनि एक्सर्साइज यो रहेको छ। र एक्सर्साइज 1.1को 1मा दिएको छ हामीलाई। हामीले चाहिँ अघि नै पढिसक्यौँ, हामीले चाहिँ अघि नै हेरिसकेका छौँ सेट र मेथड अफ डिस्क्राइबिङ सेटमा लिसनिङ मेथड, डिस्क्राइबिङ मेथड र सेट बिल्डर मेथड हेरिसकेका छौँ भने मेम्बरसिप अफ the सेटको बारेमा पनि हामीले कुरा गरिसकेका छौँ। अब हामी चाहिँ डाइरेक्ट एक्सर्साइजमा जान्छौँ। एक्सर्साइजको 1.1मा चाहिँ दिएको छ हामीलाई, observe the set of the collection and the discuss what is it भनेको छ है। तलको चाहिँ हाम्रो चाहिँ डिस्कस गरेर कुन चाहिँ सेटमा पर्छ, के सेट हो, त्यो चाहिँ डिस्कस गरेर भनेको छ। र एमा दिएको छ हामीलाई, एमा दिएको छ, त्यहाँ चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday दिएको छ। त्यो चाहिँ के को सेट हो भनेर सोधेको छ हामीलाई। यो सेट चाहिँ हाम्रो चाहिँ के हो? यो हप्ता हो, हाम्रो चाहिँ हप्ताका बारहरूको रहेको छ भने ल this is the set of, यो चाहिँ this is the set of के को यो चाहिँ this is the set of चाहिँ हाम्रो चाहिँ यो चाहिँ डेज अफ the week हो। Set of days of week, days of week हप्ताको चाहिँ यो चाहिँ के हो? सन्डेदेखि स्याटरडेसम्म दिएको छ। यो चाहिँ हप्ताको डेजहरू रहेको छ। यो सेट चाहिँ हप्ताको डेजहरू रहेको छ। अब हामी त्यस्तै गरी बीमा जान्छौँ। बीमा दिएको छ हामीलाई 2 3 5 7 दिएको छ है। 2 3 5 7 दिएको छ भने यो चाहिँ हाम्रो के हो? 2 3 5 7, बी 2 3 5 7 दिएको छ। 2 3 5 7 चाहिँ हाम्रो के हो? 2 3, 5, 7 चाहिँ यो चाहिँ हाम्रो चाहिँ टु फ्याक्टरहरू रहेका छन् भने डिभाइडेड फ्याक्टर चाहिँ टु र दुईवटा छन्, किनभने टूको नि फ्याक्टर डिभाइडेड फ्याक्टरहरूको टू छ, दुईवटा मात्रै भाग जाने रहेको छ भने यो चाहिँ हाम्रो के हो? प्राइम नम्बर हो भनेको this is a set of के हो? प्राइम नम्बर हो। प्राइम नम्बर कति? Prime number of less than चाहिँ कति हुने भयो? हाम्रो चाहिँ 7 पछिको प्राइम नम्बर भनेको हाम्रो 11 हो। त्यसपछि लेस देन 10, 10भन्दा सानो चाहिँ यो चाहिँ प्राइम नम्बर रहेको छ भने अब सीमा जान्छ हामी। तपाईँले क्वेसन चाहिँ हेर्नु होला, तपाईँको बुकमा हुनसक्छ, त्यो चाहिँ तपाईँले क्वेसन हेर्न सक्नुहुनेछ। र सीमा छ एइआइओयु दिएको छ। एआइओ चाहिँ के हो? हाम्रो चाहिँ भवेल लेटरहरू हो। This is the set of, यो चाहिँ के हो? हाम्रो इङ्ग्लिस भवेल लेटरहरू हो भने this is the set of English ल भवेल्सहरू रहेको छ। यो चाहिँ तपाईँले अल्फाबेट भनेर ल्याउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो वानमा दिएको चाहिँ रहेको छ। हामीलाई चाहिँ डिस्कस गरेर केमा चाहिँ पर्छ भनेको छ भने त्यसै गरी दुईमा हामीले देख्न सक्छौँ, observe the following collection of item, then discuss and the write it name of set भनेको छ। तल चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ सामानहरू दिएको छ, कलेक्सन दिएको छ, विभिन्न सामानहरूको कलेक्सन दिएको छ भने त्यो चाहिँ कुन सेटमा पर्छ हामीले डिस्कस गर्नु पऱ्यो। र टूको एमा देख्न सक्छौँ हामीले। तल चाहिँ के के दिएको छ भने हामीलाई दिएको छ रेक्ट्याङ्गल, ट्रायङ्गल र हामी चाहिँ सर्कल, स्क्वायर दिएको छ भने जियोमेट्रिकल सेपहरू रहेको छ। सेट अफ यो चाहिँ के को सेट रहेको छ? यो चाहिँ सेट अफ यो जियोमेट्रिकल, यो चाहिँ OMETRICL geometrical shape रहेको छ। ल, जियोमेट्रिकल सेपहरू रहेको छ यो चाहिँ भने अब हामी जान्छौँ बीमा जान्छौँ। बीमा के दिएको छ भने हाम्रो चाहिँ यो चाहिँ हाम्रो जियोमेट्रिकल चाहिँ सामानहरू दिएको छ है। जियोमेट्रिकल सामानहरू दिएको छ। यो चाहिँ प्रयोगको टुल्सहरू दिएको छ भने हामीले के लेख्छ यसलाई चाहिँ सेट अफ यहाँ चाहिँ के के दिएको छ भने हामीलाई चाहिँ दिएको छ सेट स्क्वायर दिएको छ, कम्पास दिएको छ, रुलर दिएको छ। यो चाहिँ हाम्रो चाहिँ के हो? सेट अफ म्याथमेटिकल इन्स्ट्रुमेन्ट चाहिँ दिएको छ है। Set of mathematical MATHEMATICL mathematical instrument चाहिँ अथवा टुल्स लेखिने हुन्छ, इन्स्ट्रुमेन्ट दिएको छ। र त्यस्तै गरी सीमा हेर्न सक्छौँ हामीले, तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ। सीमा दिएको छ हाम्रो चाहिँ यहाँ चाहिँ दिएको छ हाम्रो किचनको भाँडाकुँडाहरू दिएको छ। हामीले चाहिँ देख्न सक्छौँ प्लेटहरू रहेको छ। र सेट अफ किचन यो चाहिँ के रहेको छ भने सेट अफ किचन, किचनको हामीले चाहिँ भाँडा दिएको छ भने युटेन्सियल, ल युटेन्सियलहरू दिएको छ, किचनको भाँडाकुँडाहरू दिएको छन्। र त्यस्तै गरी डीमा हामी डी फिगरमा जान्छौँ। डीमा चाहिँ दिएको छ हामीलाई चाहिँ क्लोथहरू, कपडाहरू, मोजाहरू दिएको छ, फिङ्गरहरू दिएको छ भने ल यो चाहिँ के को सेट भयो? सेट अफ वेयरिङ क्लोथ। ल यति चाहिँ हाम्रो चाहिँ वेयरिङ क्लोथ रहेको छ। यो चाहिँ हाम्रो चाहिँ टूको रहेको छ, वान र टूको रहेको छ। त्यस्तै गरी हामी चाहिँ थ्रीमा जान्छौँ। Cross the odd one and the write the name of the set भनेको छ। त्यहाँ चाहिँ एउटा चाहिँ छुट्टै अड दिएको छ, त्यसलाई चाहिँ यो चाहिँ तपाईँहरूले सार्न सक्नुहुनेछ। र हामी चाहिँ अब थ्री नम्बरमा जान्छौँ र त्यहाँ चाहिँ हाम्रो फेरि सेट लेख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ अड दिएको छ, त्यहाँ नमिल्ने दिएको छ, त्यसलाई चाहिँ हटाएर हामीले चाहिँ थ्रीको त्यसलाई चाहिँ हटाएर हामीले चाहिँ कुन सेटमा पर्छ त्यो सेटको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। ल सुरुको फिगरमा देख्न सक्छौँ के चाहिँ हाम्रो चाहिँ अड छ भने त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै चाहिँ जियोमेट्रिकल इन्स्ट्रुमेन्टहरू छ र एउटा मात्रै चाहिँ हाम्रो के छ? पेन्सिल चाहिँ हाम्रो चाहिँ अड रहेको छ है। त्यसो भने अड चाहिँ के रहेको छ हाम्रो? अड चाहिँ पेन्सिल रहेको छ। ल पेन्सिल रहेको छ। अड चाहिँ हाम्रो पेन्सिल रहेको छ। अड चाहिँ हाम्रो पेन्सिल, अड चाहिँ हाम्रो पेन्सिल रहेको छ भने यो चाहिँ के को सेट बन्यो त्यसो भने अघि हामीले माथि नै गरिसकेका थियौँ। यो चाहिँ हाम्रो सेट बन्यो, सेट अफ ल set of geometrical instrument, geometrical instrument, instrument, geometrical इन्स्ट्रुमेन्टहरू चाहिँ बन्यो। त्यस्तै गरी हामी बीमा जान्छौँ र बीमा चाहिँ के रहेको छ हामीले देख्न सक्छौँ। अर्को बी फिगर रहेको छ, त्यहाँ चाहिँ भेहिकल्सहरू दिएको छ हामीलाई र त्यहाँ चाहिँ एउटा चाहिँ ल्यापटप चाहिँ हाम्रो चाहिँ के भयो? अडमा चाहिँ हाम्रो के पर्यो? अड चाहिँ हाम्रो चाहिँ ल्यापटप छ। अड चाहिँ हाम्रो चाहिँ ल्यापटप छ र त्यो चाहिँ हाम्रो चाहिँ अरू चाहिँ के पर्यो हामीलाई चाहिँ ल भेहिकल्सहरू चाहिँ हाम्रो चाहिँ अरू चाहिँ सेट अफ भेहिकल्सहरू, यो चाहिँ अरू चाहिँ हाम्रो चाहिँ कुन सेट बन्यो? Set of vehicles.
Set of vehicles भन्यो। अब सीमा, सी फिगरमा चाहिँ हाम्रो वर्ड के छ? सी फिगरमा वर्ड हाम्रो चाहिँ त्यहाँ देख्न सक्छौँ हाम्रो चाहिँ ल कलिफ्लावरहरू, बन्दाहरू, हाम्रो चाहिँ भेजिटेबलको सामानहरू, भेजिटेबल्स दिएको छ भने त्यहाँ अड चाहिँ हाम्रो चाहिँ त्यहाँ यसो देख्यौँ फिगरमा हाम्रो चाहिँ चेरी जस्तो छ। ल, अड चाहिँ हाम्रो चाहिँ के छ? ल, अड चाहिँ हाम्रो चाहिँ चेरी जस्तो छ है। यो चाहिँ चेरी देख्न सक्छौँ हामीले, यो चेरी जस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। चेरी अड चाहिँ चेरी रहेको छ। अरू सेट अफ छ भेजिटेबल, सेट अफ अरू चाहिँ सेट अफ भेजिटेबल। ल, सेट अफ भेजिटेबल्स भइहाल्यो। र अर्को हाम्रो चाहिँ डीमा जाउँ। अब हामी डीमा रहेको छ, डीमा देख्न सक्छौँ हाम्रो वर्ड चाहिँ के छ? वान रहेको छ। अरू चाहिँ 2, 4, 6, 8 चाहिँ इभन नम्बर रहेको छ है। यो चाहिँ इभन नम्बर रहेको छ। अड चाहिँ हाम्रो के भयो यसमा? वान चाहिँ अड छ र सेट अफ चाहिँ के भन्यो? Set of even number, even number, even नम्बरको चाहिँ सेट बनेको छ। र यसरी चाहिँ हामीले चाहिँ थ्रीको यसरी गर्न सक्छौँ। त्यस्तै गरी हाम्रो चाहिँ अर्को वानको फोरमा रहेको छ, write down the reason either the following collection are set or not भनेको छ। सेट हो कि होइन तपाईँले चाहिँ छुट्याउनु पऱ्यो भनेको छ। यो चाहिँ है, डाउन the reason सहित चाहिँ सेट हो कि होइन चाहिँ तपाईँले डिफाइन गर्नु पऱ्यो भनेको छ। एमा दिएको छ, हामीले देख्न सक्छौँ। यो पनि मैले मेटेँ, तपाईँले चाहिँ सार्न सक्नुहुनेछ। र हामी एकैचोटि फोरमा जान्छौँ। ल, अर्को चाहिँ हाम्रो चाहिँ फोरको एमा रहेको छ। रिजन सहित चाहिँ हाम्रो चाहिँ कुन सेट हो, सेट हो कि होइन हामीले चाहिँ पत्ता लगाउनुपर्छ। एमा छ, a collection of the 6 years grade student who write good letters भनेको छ। छ कक्षामा पढ्ने सिक्स क्लासका स्टुडेन्टहरूको कलेक्सन चाहिँ who write good letters भनेको छ है। गुड लेटरको कलेक्सन चाहिँ भनेको छ। यो चाहिँ हाम्रो चाहिँ गुड लेटर भनेर चाहिँ हामीले चाहिँ छुट्याउन सक्दैनौँ। Not a set. यो चाहिँ के हो? सेट होइन। हामीले चाहिँ कसको राम्रो कसको नराम्रो भनेर चाहिँ हामीले चाहिँ कसैलाई कसको राम्रो मनपर्छ, कसैलाई कसको मनपर्छ, एउटै मनपर्छ भन्ने छैन। त्यसले not a set, not a set. यो चाहिँ सेट होइन। ल, सेट होइन भने के कारणले होइन त त्यसो भने? ल, good letters is not clearly defined. Clearly define भनेको यो चाहिँ हाम्रो के भन्छ, गुड लेटर चाहिँ कुन कस्तो खालेलाई गुड लेटर भन्ने भनेर प्रपरली रूपमा चाहिँ यो चाहिँ हामीलाई चाहिँ डिफाइन गरेको छैन। त्यसैले चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ मान्न सक्दैनौँ। र बीमा रहेको छ हाम्रो देख्न सक्छौँ, a collection of the student who sing well भनेको छ। स्टुडेन्टको collection of the student sing well भनेको कसरी राम्रो गाउन सक्छ त त्यसो भने not a set. यो पनि सेट होइन हाम्रो है। यो चाहिँ हाम्रो चाहिँ कुन not a set, यो पनि सेट होइन। के कारणले सेट होइन भन्दाखेरि चाहिँ सब्जेक्टिभ भनेको छ। Sing well is not subjective means ल sing well is not is subjective. ल, सब्जेक्टिभ चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ कुन सब्जेक्टिभमा कुन सब्जेक्टमा चाहिँ हाम्रो चाहिँ भनेको छ भनेर यो क्लियरली भनेको छैन। त्यसरी यो चाहिँ सेट चाहिँ होइन। यो चाहिँ त्यस्तै गरी हामी सीमा जान्छौँ। अर्को सीमा रहेको छ, a collection of the teacher who teach in the 6 years grade in your school भनेको छ है। टिचरको कलेक्सन चाहिँ हाम्रो चाहिँ भनेको teacher collection grade 6 in your school भनेको छ। टिचर कलेक्सन चाहिँ एउटै हुन्छ है, सधैँ चाहिँ हाम्रो चेन्ज हुने हुन्न। टिचर कलेक्सन चाहिँ हाम्रो चाहिँ यसको चाहिँ teacher collection is the grade सिक्समा चाहिँ टिच गर्ने भनेको पढाउने शिक्षकहरू चाहिँ के हुन्छ, सधैँ एउटै हुन्छ भने चाहिँ यो चाहिँ के हो त त्यसो भने यो चाहिँ सेट हो बल्ल, यो चाहिँ सेट हो। र किन सेट हो भने ल, the teacher can be clearly defined. ल, टिचर चाहिँ क्लियरली डिफाइन गरेको छ, टिचर भनेर क्लियरली डिफाइन गरेको छ। त्यसैले चाहिँ हाम्रो सेट हो। The teacher can be clearly define भनेको छ। र अर्को डीमा जान्छौँ हामी, a collection of the 6 years grade notebook text book भनेको छ। बुकहरू पनि हाम्रो चाहिँ क्लास सिक्समा चाहिँ निश्चित हुन्छ। हाम्रो चाहिँ क्याटेगोरी छुट्याएको छ, छ सातवटा बुकहरू चाहिँ हाम्रो चाहिँ सबैलाई एउटै खालको हुन्छ भने यो पनि के हो? सेट हो है। यो पनि हाम्रो चाहिँ सेट हो। यो चाहिँ क्लियरली हामीलाई थाहा छ भने त्यसो भने the text book are clearly defined. ल, the text book are clearly define गरेको छ। र हाम्रो लास्ट इमा जाउँ। 1.3को चाहिँ 1.1को चाहिँ हाम्रो चाहिँ लास्टमा रहेको छ, a collection of the fraction of 30 भनेको छ। यो पनि के हो? सेट हो है। यो पनि सेट हो भने फ्र्याक्सन अफ 30को चाहिँ फ्र्याक्सनहरू चाहिँ के हुन्छ? सधैँ एउटै हुन्छ। वेल डिफाइन गरेको छ। The fraction are well define भनेपछि the fraction are well define, fraction चाहिँ वेल डिफाइन गरेको छ। यो पनि के हो चाहिँ फ्र्याक्सन गरेको छ। र यो रहेको छ, यो एक्सर्साइजमा यति नै रहेको छ भने अब हामी चाहिँ 1.2को एक्सर्साइजमा जान्छौँ। 1.2को एक्सर्साइजमा चाहिँ हामी जाउँ।
ल, अर्को एक्सर्साइज रहेको छ, 1.2मा रहेको छ। 1.2को एक्सर्साइजको 1मा रहेको छ। 1.2को एक्सर्साइज 1मा जाउँ हामी। 1मा चाहिँ के भनेको छ भने हामीले देख्न सक्छौँ, यो चाहिँ हाम्रो सेटको है, सेटको क्लास 6को सेटको चाहिँ रहेको छ। सेट सुरुको च्याप्टर लेसन 1को चाहिँ सेटको चाहिँ एक्सर्साइज हामी चाहिँ डिस्कस गरिरहेका छौँ। र एमा रहेको छ, हामीले देख्न सक्छौँ, Write each of the following set is the listing method भनेको छ है। लिसनिङ मेथडमा चाहिँ लानु पऱ्यो हामीले। अघि हामीले चाहिँ तिनवटा चाहिँ मेथडको बारेमा पढेका थियौँ, लिसनिङ मेथड, डिस्क्राइबिङ मेथड र सेट बिल्डर मेथडको बारेमा चाहिँ हामीले डिस्कस गरेका छौँ। त्यही रहेको छ, लिसनिङ मेथड रहेको छ। र लिसनिङ मेथडको सेट 1को एमा दिएको छ हामीलाई। के दिएको छ, हामीले लिसनिङ मेथडमा लेख्नुपर्ने हुन्छ। Set of the 12 month of the Nepali calendar भनेको छ। नेपाली क्यालेन्डर अनुसार 12 मन्थको सेटलाई चाहिँ लिसनिङ मेथडमा चाहिँ लेख भनेको छ। हामीले चाहिँ मन्थलाई मैले चाहिँ सेट एम माने। एम मानिसकेपछि हाम्रो के छ, कर्ली ब्राकेट चाहिँ घेर्नुपर्ने हुन्छ र हामीले चाहिँ कमाले छुट्याउनु पर्ने हुन्छ हरेक इलिमेन्टलाई चाहिँ हामीले चाहिँ। अब चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ। BISH AK वैशाख, ज्येष्ठ, असार, साउन, भाद्र, वैशाख, जेठ, असार, साउन, भाद्र, असोज, कार्तिक, मङ्सिर, पौष, माघ, फाल्गुन र चैत्र भनेर चाहिँ हामीले चाहिँ यसरी छुट्याउन सक्छौँ। र लास्टमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, कर्ली ब्राकेट्सले चाहिँ हेर्न सक्छौँ। र यो चाहिँ हाम्रो चाहिँ के छ, लिसनिङ मेथडमा चाहिँ हामीले चाहिँ के थियो, ब्राकेट्स दिएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ र ब्राकेट्स दिने र इलिमेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ कमाले छुट्याउनु पर्ने हुन्छ। र अर्को हाम्रो बीमा जान सक्छौँ हामी। बीमा रहेको छ, देख्न सक्छौँ, set of the color use in the national flag of Nepal भनेको नेपालको नेसनल फ्ल्याग अनुसार चाहिँ रहेको छ। नेसनल फ्ल्यागलाई हामीले चाहिँ एन मानौँ। एनको चाहिँ हाम्रो चाहिँ के के रङहरू प्रयोग हुन्छ, हामीले चाहिँ लिसनिङ मेथडमा त्यसको इलिमेन्टहरू हेर्न सक्छौँ हामीले चाहिँ। र ल, कुन हुन्छ? रेड। ल, क्रिम्सन रेड रहेको छ। यो चाहिँ हाम्रो चाहिँ रेड रहेको छ। अर्को हाम्रो के के रहेको छ? अर्को रहेको छ ब्लू र व्हाइट रहेको छ। तिनवटा कलर चाहिँ रेड, ब्लू, व्हाइट रहेको छ। तिनवटा कलर चाहिँ हामीले चाहिँ कमाले छुट्यायौँ र लास्ट यता उता चाहिँ हामीले चाहिँ के भने कर्ली ब्राकेट्सले छुट्यायौँ। यो चाहिँ हाम्रो लिसनिङ मेथड रहेको छ। र त्यस्तै गरी हामी सीमा जान्छौँ, अलिक छिटो गर्छौँ हामीले। Set of the whole number less than 10 भनेको 10 भन्दा सानो होल नम्बर भनेको छ। होल नम्बर भनेको होल नम्बरलाई हामीले चाहिँ डब्लु चाहिँ हामीले मानौँ, डब्लु सेट मान्यो भने होल नम्बर भनेको यदि हाम्रो नेचुरल नम्बर भने 1बाट चाहिँ कन्टिन्यू हुन्थ्यो भने होल नम्बर भनेको नेचुरल नम्बरमा 0 चाहिँ हामीले चाहिँ थप्यो भने चाहिँ होल नम्बर हुन्छ भनेपछि 0बाट चाहिँ हाम्रो चाहिँ कति लेस देन 10सम्म भनेको छ है। ल, 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9सम्म रहेको छ। लेस देन 10 भनेको 9सम्म चाहिँ हाम्रो चाहिँ होल नम्बर यो रहेको छ। र त्यस्तै गरी हामी डी, अब हामी जान्छौँ, डीमा जान्छौँ। डीमा रहेको छ set of the prime number less than 10 भनेको प्राइम लेस देन 10 भन्दा सानो प्राइम नम्बर भनेको प्राइम नम्बरलाई पी मानौँ हामीले। र हामीले कर्ली ब्राकेट्स लेखेर 2, 3, 5 र 7 चाहिँ हाम्रो चाहिँ 10 भन्दा सानो चाहिँ प्राइम नम्बर रहेको छ। यो चाहिँ लिसनिङ मेथड हो। लिसनिङ मेथडमा हामीले भनिरहेको छौँ बारम्बार, कर्ली ब्राकेट्सले घेर्नुपर्ने हुन्छ इलिमेन्ट्सहरूलाई र बिचमा चाहिँ इलिमेन्ट्सलाई चाहिँ हामीले चाहिँ कमाले छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ लिसनिङ मेथड रहेको छ। र त्यस्तै गरी हामी चाहिँ टूमा जान्छौँ। Write each of the following set in the describing method भनेको छ। यो चाहिँ हाम्रो लिसनिङ मेथड हो। लिसनिङ मेथडको बारेमा कुरा गऱ्यौँ भने अब हामी चाहिँ जान्छौँ, डिस्क्राइबिङ मेथडमा जान्छौँ। टूमा छ हाम्रो डिस्क्राइबिङ मेथड छ। ल, टूमा चाहिँ हाम्रो डिस्क्राइबिङ मेथडको बारेमा चाहिँ टूमा कुरा गर्छौँ। र टूको एमा रहेको छ, हामीले देख्न सक्छौँ, डिस्क्राइबिङ मेथडमा देख्न सक्छौँ। त्यहाँ दिएको छ 2, 4, 6, 8। त्यहाँ चाहिँ हामीले चाहिँ लिसनिङ मेथडमा दिएको छ 2, 4, 6, 8, 9 चाहिँ लिसनिङ मेथडमा दिएको छ भने अब हामीले चाहिँ त्यसलाई चाहिँ डिस्क्राइबिङ मेथडमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने छ। 2, 4, 6, 8सम्म त हाम्रो चाहिँ इभन नम्बर थियो भने 9 चाहिँ हाम्रो इभन नम्बर होइन भनेपछि यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ? सेट अफ नम्बर्स एमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ set of numbers चाहिँ के को नम्बर्स रहेको छ? सेट अफ नम्बर्स ल हेर्दा अझ नम्बर सबै लेखिदिउँ। कति दिएको छ? 2 हेर्न सक्छौँ हामीले चाहिँ 2, 4, 6, 8, 9, 2, 4, 6, 8, 9 चाहिँ यो चाहिँ हाम्रो चाहिँ नम्बर रहेको छ। सेट वानको नम्बर चाहिँ यसरी चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ।
र अर्को रहेको छ, हामी बीमा जाउँ। बीमा दिएको छ हामीलाई 13579 दिएको छ, 13579 दिएको छ। 13579 चाहिँ हाम्रो चाहिँ के रहेको छ? 10भन्दा सानो चाहिँ अड नम्बर रहेको छ। बीमा चाहिँ हाम्रो चाहिँ के छ? बीमा चाहिँ हाम्रो चाहिँ अड नम्बर रहेको छ। ल, set of odd number, set of odd number less than कति? लेस देन 10 भन्दा सानो चाहिँ अड नम्बरहरू दिएको छ। त्यस्तै गरी हामीले सीमा जान्छौँ। सीको रहेको छ हामीलाई सी 3, 6, 9, 12, 15 दिएको छ। यो चाहिँ हामीलाई चाहिँ मल्टिपल अफ the 3 है, मल्टिपल अफ 3को चाहिँ मल्टिपल दिएको छ, 3को मल्टिपल है। सीको सेटमा चाहिँ set of multiple कतिसम्मको हामीलाई 3को दिएको छ है। सेट मल्टिपल अफ 3 कतिसम्म? अप टु 15सम्मको चाहिँ हामीलाई चाहिँ के दिएको छ? मल्टिपल अफ 3को टेबल दिएको छ। र डीमा देख्न सक्छौँ हामीले, डीको क्वेसन हेर्न सक्छौँ। डीमा छ 139 छ है। यो चाहिँ के 139 चाहिँ हामीले के गर्छौँ? यो चाहिँ 139 चाहिँ फ्याक्टर अफ 9को फ्याक्टर रहेको छ, सेट अफ फ्याक्टर। ल, set of factors, factor of 9, 9का चाहिँ फ्याक्टर रहेको छ। ल, 9का फ्याक्टरहरू चाहिँ के रहेको छ? दुई रहेको छ। यसरी चाहिँ हामीले चाहिँ समाधान गर्न सक्छौँ। र त्यस्तै गरी हामी अब थ्रीमा जान्छौँ। थ्रीमा रहेको छ हाम्रो यो चाहिँ डिस्क्राइबिङ मेथड हो। तपाईँलाई देख्न सक्छ, हामीले डिस्क्राइब गरेर चाहिँ लेख्न सक्छौँ। यसमा चाहिँ हाम्रो चाहिँ कर्ली ब्राकेट्सहरू चाहिँ लाग्दैन र कमाहरू नै हामीलाई चाहिँ यो चाहिँ सेट इलिमेन्ट भएर मात्रै कमा लाग्यो, नत्र कमा पनि लाग्दैन। यसलाई चाहिँ हामीले चाहिँ शुद्ध डिस्क्राइब मात्रै गरेर चाहिँ हामीले चाहिँ यसलाई लेख्न सक्छौँ। र अब हामी जान्छौँ थ्रीमा। र थ्रीमा रहेको छ, हामीले देख्न सक्छौँ थ्रीमा चाहिँ के भनेको छ हाम्रो क्वेसनमा, write the following is the set builder मेथडमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। थ्रीको चाहिँ सेट बिल्डर मेथड, सेट बिल्डर मेथडमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सेट बिल्डर मेथडमा एउटा इलिमेन्टले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा निश्चित तोक्नुपर्ने हुन्छ एउटा इलिमेन्टलाई चाहिँ भनेर हामीले कुरा गरेका थियौँ। र एको क्वेसन रहेको छ, हामीले देख्न सक्छौँ। थ्रीको एमा रहेको छ A equal 2, 4, 6, 8, 10 रहेको छ है। थ्रीको 2, 4, 6, 8, 10 रहेको छ। यो चाहिँ हाम्रो चाहिँ के नम्बर रहेको छ? इभन नम्बर रहेको छ। इभन नम्बर रहेको छ कतिसम्म? 10सम्मको चाहिँ इभन नम्बर रहेको छ है। यो चाहिँ 10सम्मको इभन नम्बर भनेपछि यसलाई चाहिँ हामीले कसरी लेख्न सक्यौँ? यो चाहिँ हाम्रो के छ? X is to such that x is an even number, is an even number कतिसम्म? फ्रम हाम्रो चाहिँ 2देखि 10, फ्रम 2देखि हाम्रो चाहिँ कतिसम्म छ? 10सम्म। 2देखि 10सम्म चाहिँ हाम्रो चाहिँ रहेको छ। यो चाहिँ दिएको रहेको छ 2देखि 10सम्म। अर्को रहेको छ हाम्रो क्वेसन देख्न सक्छौँ। अर्को हाम्रो रहेको छ 149 रहेको छ। यो चाहिँ हाम्रो चाहिँ 149 चाहिँ यो चाहिँ स्क्वायर नम्बर हो है। 149 भनेको चाहिँ हाम्रो के नम्बर हो? स्क्वायर नम्बर हो। कति? 10भन्दा सानो स्क्वायर नम्बर हो है। ल, यो चाहिँ एक्स is to x, एउटा एक्सले केले जनाउनुपर्छ, is a square number, square number कति? लेस देन 10, लेस देन 10भन्दा सानो चाहिँ स्क्वायर नम्बर रहेको छ। त्यस्तै गरी हामी सीमा देख्न सक्छौँ। सीमा सीको क्वेसन रहेको छ set of the composite number up to 20 भनेको छ है। कम्पोजिट नम्बर अप टु 20 भनेको छ, 20सम्मको कम्पोजिट नम्बर चाहिँ रहेको छ भने अरू केही गर्नु डिस्क्राइबिङ मेथड दियो भने चाहिँ हामीले चाहिँ सिम्बलले चाहिँ एलिमेन्टले जनाउनु मात्रै है, अरू सेम सारिदिने। X to x is a के नम्बर भनेको छ हामीलाई? Composite number up to 20, COMPOSIT composite number up to कतिसम्म? 20सम्म कम्पोजिट नम्बर रहेको छ 20। र डीमा रहेको छ, हामीले डीमा देख्न सक्छौँ right angle triangle, acute angle triangle र अब्ट्युज एङ्गल ट्रायङ्गल दिएको छ। यो चाहिँ ट्रायङ्गलका चाहिँ डिफाइन गरेको हो, ट्रायङ्गललाई डिफाइन गरेको हो भने हामीले चाहिँ के लेख्न सक्छौँ? X is to x is a triangle classified by its angle, by its angles गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ समाधान गर्न सक्छौँ। अब हामी फोरमा जान्छौँ र फोरमा रहेको छ र यो चाहिँ हाम्रो चाहिँ एक्सर्साइज 1.2को चाहिँ 4 रहेको छ। र write the following set in the listening method and the also write the number of the members of this set भनेको छ। लिसनिङ मेथडमा लेखेर चाहिँ कतिवटा नम्बर अफ सेट चाहिँ कतिवटा छ त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। र फोरको ए नम्बरमा रहेको छ, हामीले क्वेसन पढ्न सक्छौँ। Set of the prime number of 15 भनेको 15को प्राइम नम्बर चाहिँ लेख्नु पऱ्यो। सेट अफ ए चाहिँ प्राइम नम्बर चाहिँ हाम्रो 15को प्राइम नम्बर भनेको छ र 3 र 5 रहेको छ प्राइम नम्बर चाहिँ। 15को प्राइम नम्बर चाहिँ 15सम्मको है, 15सम्मको चाहिँ प्राइम नम्बर चाहिँ हाम्रो 3 र 5 रहेको छ है। रहेको छ भने यो चाहिँ हाम्रो कस्तो सेट हुन्छ भन्दाखेरि यो चाहिँ नम्बर अफ मेम्बर चाहिँ हाम्रो 2 रहेको छ। अनि नम्बर अफ मेम्बर चाहिँ हाम्रो 2 रहेको छ। त्यस्तै गरी हामी बीमा जान्छौँ। हामीले चाहिँ त्यसको चाहिँ हाम्रो चाहिँ लिसनिङ मेथडमा लेखेर चाहिँ हाम्रो चाहिँ कतिवटा मेम्बर छ, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र बीमा छ X is to X is a set of multiple of 4 up to 40 भनेको चाहिँ फोरको टेबल चाहिँ लेख्नु पऱ्यो है। हामीले यसमा चाहिँ के छ भने फोरको टेबल चाहिँ हामीले चाहिँ लेख्नु पऱ्यो। बी is चाहिँ फोरको टेबल भनेको 4, 8, 12, 16, 20, 24, 28, 32, 36 into 40 रहेको छ भने नम्बर अफ मेम्बर चाहिँ कति भयो यसमा? Number of member चाहिँ हाम्रो कति भयो? 10। 1, 3, 4, 5, 6, 7, 8, 9, 10। Number of member चाहिँ हाम्रो 10 रहेको छ। र सीमा जान्छ हामी। सीको क्वेसन रहेको छ, set of the counting number greater than 2 and smaller than 7 भनेको छ। टूभन्दा ठुलो र काउन्टिङ नम्बर चाहिँ हाम्रो चाहिँ सेभेनभन्दा सानो रहेको छ। काउन्टिङ नम्बर टूभन्दा ठुलो भने चाहिँ 3, 4, 5, 6 रहेको छ है। टूभन्दा ठुलो र सेभेनभन्दा सानो काउन्टिङ नम्बर चाहिँ नम्बर अफ मेम्बर चाहिँ कति? 1, 2, 3, 4। Number of member चाहिँ मेम्बर is कति? 4। नम्बर अफ मेम्बर चाहिँ हाम्रो 4 रहेको छ। त्यस्तै गरी डीमा रहेको छ set of the factor of 20 भनेको 20को फ्याक्टरहरू रहेको छ है। अब 20को फ्याक्टर डी is to 20को factor चाहिँ कतिवटा छ? 20 फ्याक्टर वानले जान्छ। भागजन्य सङ्ख्याहरू, फ्याक्टर भनेको भागजन्य सङ्ख्याहरूको 1, 2। ल, 20लाई कति जाने भयो? फोरले जाने भयो। 20लाई फोरले, फाइभले, 7, 8, 9, 10ले अनि 20ले भनेपछि कतिवटा भयो? 1, 2, 3, 4, 5, सिक्सवटा। नम्बर अफ मेम्बर चाहिँ number of member equal to 1, 2, 3, 4, 5, 6। Number of member चाहिँ 6 रहेको। यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। र त्यस्तै गरी हाम्रो अब लास्ट एक्सर्साइज छ 1.3मा चाहिँ हामी चाहिँ लास्ट एक्सर्साइज गर्छौँ। र अब चाहिँ 1.3 एक्सर्साइजमा चाहिँ हामी आइसकेका छौँ। र सुरुमा रहेको छ हाम्रो वानमा रहेको छ, 1.3को वानमा रहेको छ, Write the blank space by the choosing अब म्याचिङ सिम्बल्स र belongs to not belongs to रहेको छ। दुईवटा सिम्बल छ हाम्रो। यो चाहिँ बिलोङ्स टुको सिम्बल भयो र अर्को चाहिँ हाम्रो चाहिँ not belongs टुको सिम्बल रहेको छ। यो दुईवटा सिम्बलमा चाहिँ कुन चाहिँ हुन्छ, त्यो चाहिँ हामीले चाहिँ भर्नुपर्ने हुन्छ। त्यहाँ खाली ठाउँ रहेको छ। यसमा 1, daughter set of the factor of 6 भनेको सिक्सको फ्याक्टरमा चाहिँ वान पर्छ भनेको छ। वान चाहिँ पर्छ है। वानको एमा चाहिँ के छ? बिलोङ्स टु वान चाहिँ सिक्सको फ्याक्टरमा चाहिँ सिक्सका फ्याक्टरहरू कति कति हुन्छ हाम्रो? सिक्सको फ्याक्टरहरूको 1, 2, 3 अनि 6 हो भने वान चाहिँ सिक्सको फ्याक्टर पनि हो है। भनेपछि हाम्रो के हुने भयो? बिलोङ्स टु हुने भयो वानमा एमा। बीमा जान्छौँ हामी। बीमा रहेको छ, त्यहाँ हाम्रो चाहिँ सेपहरू दिएको छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ रेक्ट्याङ्गल, सर्कल र ट्रायङ्गल दिएको छ भने ट्रायङ्गल चाहिँ हाम्रो पर्छ पर्दैन भनेको चाहिँ यो पनि बिलोङ्स टु ट्रायङ्गल पर्छ। र सीमा रहेको छ, हामीले देख्न सक्छौँ, 9 daughter set of the multiple of 3 भनेको, सेट अफ मल्टिपल अफ 3 भनेको छ। थ्रीको टेबलमा चाहिँ नाइन आउँछ आउँदैन भनेको छ। थ्री थ्री चाहिँ नाइन आउँछ। यो पनि हाम्रो के छ? बिलोङ्स टु रहेको छ। र डीमा रहेको छ हाम्रो 9 daughter set of the prime numbers smaller than 15 भनेको छ। 15भन्दा सानो चाहिँ प्राइम नम्बर हो अरे। नाइन चाहिँ प्राइम नम्बर होइन, कम्पोजिट नम्बर हो। किन चाहिँ प्राइम नम्बर हुनलाई दुईवटा फ्याक्टर चाहिन्छ भने नाइन चाहिँ हाम्रो चाहिँ के हो भने कम्पोजिट नम्बर हो। नाइनका फ्याक्टरहरू चाहिँ कति हुन्छ? वान, थ्री र नाइन हुन्छ। तिनवटा फ्याक्टर हुन्छ भने यो चाहिँ हाम्रो चाहिँ के हो? कम्पोजिट नम्बर हो। कम्पोजिट नम्बर हो भने नाइन प्राइम नम्बर होइन, त्यसैले होइन भनेको छ। Not belongs to भनेको छ। यो चाहिँ पर्दैन। नाइन चाहिँ 15को प्राइम नम्बर चाहिँ पर्दैन भनेको छ। र त्यस्तै गरी टूमा जान्छ हामी। Write true or correct and the F or incorrect. This the represent of the set of the SAARC nation भनेको छ है। सार्कमा चाहिँ हाम्रो चाहिँ आठवटा देशहरू, सार्कमा आठवटा देशहरू रहेका छन्। सार्कमा आठवटा देशहरूमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ ट्रु र फल्स चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। र सार्कमा हाम्रो आठवटा देश छन् भने अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्का आठवटा देशहरू हुन् भने हामीले देख्न सक्छौँ नेपाल चाहिँ सार्क राष्ट्रमा पर्छ पर्दैन भनेको छ। नेपाल चाहिँ हाम्रो चाहिँ के छ? सार्क राष्ट्रमा चाहिँ पर्छ भनेको छ। त्यो चाहिँ हाम्रो एको ट्रु छ, पर्छ नेपाल। बीमा रहेको छ हाम्रो Thailand not equal to not belongs to S SAARC छ। थाइल्यान्ड पर्दैन भनेको छ, पर्दैन। यो पनि ट्रु छ, त्यहाँ पर्दैन भनेको छ। र सीमा रहेको छ हाम्रो इन्डिया पर्छ भनेको छ। इन्डिया चाहिँ हाम्रो सार्क राष्ट्रमा इन्डिया पर्छ, यो पनि ट्रु रहेको छ। र डीमा रहेको छ हाम्रो, डीमा रहेको छ बङ्गलादेश चाहिँ हाम्रो चाहिँ सार्क राष्ट्रमा चाहिँ पर्दैन भनेको छ। बङ्गलादेश हाम्रो सार्क राष्ट्रमा पर्दैन भनेको छ। हाम्रो बङ्गलादेश चाहिँ सार्क राष्ट्रमा पर्छ है, उसले चाहिँ पर्दैन भने यो चाहिँ के भयो? फल्स भयो। हाम्रो चाहिँ बङ्गलादेश चाहिँ पर्छ, उसले चाहिँ पर्दैन भनेको छ, यो चाहिँ फल्स रहेको छ। र अब हामी चाहिँ जान्छौँ, यो टूमा भयो, हामी चाहिँ थ्रीमा जान्छौँ। अब Write the following given set of the set symbol by the listening method भनेको छ। लिसनिङ मेथडको चाहिँ सेट सिम्बल चाहिँ हामीले चाहिँ लिसनिङ मेथडमा चाहिँ दिनु पऱ्यो। र एमा दिएको छ हामीलाई थ्रीको एमा Set of the letter in the word Kathmandu भनेको छ। काठमाडौँलाई चाहिँ हामीले चाहिँ लिसनिङ मेथडमा लेख्नु पऱ्यो है। लिसनिङ मेथडमा लेख्दा चाहिँ काठमाडौँलाई चाहिँ हामीले चाहिँ लिसनिङ मेथडमा काठमाडौँलाई के भनौँ नभए हामीले चाहिँ ल KATHMANDU Kathmandu छ भने हामीले चाहिँ लिसनिङ मेथडमा लेख्दाखेरि चाहिँ हामीले चाहिँ दोहोऱ्याउनु हुँदैन। त्यस कारण चाहिँ हाम्रो कुन कुन अङ्ग चाहिँ दोहोरिएको, लेटर चाहिँ दोहोरिएको छ भने ए दोहोरिएको छ र अरू चाहिँ हाम्रो चाहिँ दोहोरिएको छैन भने के कमा टी एच एम एन अनि डी अनि यु चाहिँ हाम्रो चाहिँ यो चाहिँ लिसनिङ मेथडमा हामीले थाहा छ हामीलाई, कमा दिएर ब्राकेट दियो भने लिसनिङ मेथड हुन्छ, त्यो हामीलाई थाहा छ। त्यसरी गर्ने। अब बीमा जाउँ हामी। Set of the letter of the mathematics भनेको छ है, वर्ड अफ म्याथमेटिक्स। अब अर्को दिएको छ म्याथ MATHEMATICS, mathematics दिएको छ। हामीले चाहिँ लेख्नुपर्ने छ, लिसनिङ मेथडमा लेख्नुपर्ने छ भने हाम्रो कुन कुन अङ्ग चाहिँ के अरे कुन कुन लेटर चाहिँ दोहोरिएको छ हेर्नुपर्छ हामीले। ए दोहोरिएको छ, हामीले दोहोरिएको लेटर चाहिँ लेख्नु पर्दैन, ए दोहोरिएको छ। त्यस्तै गरी हाम्रो चाहिँ टी दोहोरिएको छ र हाम्रो चाहिँ अरू देख्न सक्छौँ, अरू चाहिँ हामीले देख्न सक्छौँ भनेपछि एम ए के पनि हुन्छ है, के अनि ए, MA T H E M पनि दोहोरिएको छ लेख्नु परेन, ए पनि दोहोरिएको छ लेख्नु परेन, टी दोहोरिएको छ लेख्नु परेन, आई अनि सी अनि एस चाहिँ हाम्रो चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो चाहिँ लिसनिङ मेथडमा हुन्छ। त्यस्तै गरी हामी चाहिँ जान्छौँ सीमा रहेको छ set of the member of the both set A र बीमा पर्ने है। सेट अफ the member चाहिँ member in the both set A and B. Set of member चाहिँ कतिवटा छन् है, मेम्बर चाहिँ हामीले सेट ए र सेट बीको मेम्बर चाहिँ कतिवटा छ हामीले चाहिँ मेम्बर छुट्याउनु पऱ्यो। सेट ए र बीको मेम्बर चाहिँ हामीले लेख्नु पऱ्यो है, कतिवटा छ। Set of member in both set A and set बीको member चाहिँ हामीले लेख्नु पऱ्यो। मेम्बर चाहिँ कतिवटा छ भनेपछि यहाँ चाहिँ हाम्रो चाहिँ मेम्बर चाहिँ सेट ए र सेट बीको मेम्बर छुट्याउनु पर्ने हुन्छ। ल दुइटैलाई हामी चाहिँ मिक्स गरेर लेख्दिउँ। ल के आइसक्यो भनेपछि सेट अफ the member हाम्रो चाहिँ बाँकी रहेको के ए टी एच एम एन डी अनि यु छ। एममा बाँकी रहेको एम आइसक्यो, यो परेन, अनि ए पनि आइसक्यो, यो परेन, टी पनि आइसक्यो, यो परेन, एच पनि एच नै आइसक्यो, परेन, ई रहेको छ अनि आई रहेको छ अनि सी रहेको छ अनि लास्टमा चाहिँ एस रहेको छ। अनि चाहिँ यसरी चाहिँ मेम्बर चाहिँ हामीले चाहिँ छुट्याउन सक्छौँ ए र बीका मेम्बरहरू चाहिँ। र यति नै रहेको छ सेट लेसन वानको सेटको चाहिँ क्लास सिक्सको चाहिँ एक्सर्साइजहरू यति नै रहेको छ। यदि तपाईँहरूलाई चाहिँ एक्सर्साइज मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र फेरि अर्को चाहिँ लेसन टूमा चाहिँ भेट्ने छौँ हामी चाहिँ फेरि। त्यसमा चाहिँ हाम्रो त्यसको एक्सर्साइजहरू सिक्नेछौँ, त्यसको कन्सेप्टहरू सिक्नेछौँ। र आजको लागि भिडियो यति नै रहेको छ। र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियो चाहिँ तपाईँहरूलाई सुरुमा नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँले चाहिँ बेल आइकन क्लिक गर्नुपर्ने हुन्छ। बेल आइकन क्लिक गरेर बस्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद।